भन्ने गरिएको छु भने निर्वाचित जनप्रतिनिधिहरूलाई अब यो शिक्षा गुणस्तरका कुराहरू, शिक्षा सुधारका कुराहरू हाम्रो मुख्य सरले अति राम्रो ल्याउनु भएको छ। बाटो लानु पर्ने वास्तवमा हो, बगनासकाली गाउँपालिकामा बाटोलाई अब 9वटै वार्डमा चाहिँ बाटोहरू मजाले पुगेका छन् खानी बाहेक। हामी आउँदाखेरि भाउजू थियौँ, 9वटै वार्डमा वार्ड कार्यालय छन्, हेल्थ पोस्टहरू बनिएका छन्। त्यो कुरो यथार्थै हो, बाटो भौतिक पूर्वाधार खर्च गर्नु पर्दैन भन्ने कुरा बुझिएको छु। शिक्षामा मर्ज गर्नुपर्छ भन्ने बुझिएको छ। हामी यहाँ राजनीतिक दलहरू र विभिन्न सङ्घ संस्थाका त्यो महासङ्घ सङ्घ सङ्गठन टिकेर आएका छौँ। ल हामी विद्यालय मर्ज गर्न तयार छौँ, हामीले हस्तक्षेप गर्दैनौँ, हामीले पालिकाभित्र सरहरूलाई यताउता दायाँ गर्नुहोस्, हामीले हस्तक्षेप गर्दैनौँ भनेर सबभन्दा पहिला पालिकामा आयौँ। हामी राजनीतिक दलले र सङ्घ सङ्गठन र महासङ्घ फेरि त्यो चिजलाई बोकेर भोलि त्यो गाउँको स्कुल जनतालाई बोकेर आउनु भएन। मर्ज गर्ने कुरालाई यहाँ भाषण गर्दै गर्दा अहिले कृष्ण भाइले भाषण गर्दै गर्दा कालिका स्कुलको स्कुल मर्ज हुन्छ 5 गर्छ।
शिक्षाको कुरा आयो, साथीहरूलाई म आग्रह गर्न चाहन्छु, शिक्षक सङ्गठनका साथीहरू हुनुहुँदो रहेछ, युनियन कता कता हुनुहुन्छ, उहाँहरूले बडो गर्वका साथ भन्नुभएको छ म फल्ना सङ्गठनको फल्ना उसको भनेर। तर मलाई लाग्दैन कि शिक्षक भनेको चाहिँ सङ्गठन राजनीति गर्ने होइन, त्यस पेसा चाहिँ शिक्षण गर्ने पेसा हो। यो हुन त सरकारले नै यो नीति लिनुपर्ने हो, तपाईँलाई मलाई आग्रह मात्रै गरिरहेको हो। यो कर्मचारीले शिक्षकले राजनीति गर्ने भए हामी किन आउनु पर्यो? तपाईँहरू जानकारी लिने हो, राजनीतिमा चाहिँ ज्ञान हुनुपर्छ, राजनीतिमा चाहिँ बुझ्नुपर्छ, त्यो डेफिनेटली कुरा हो। तर तपाईँहरू शिक्षकले चाहिँ राजनीति गर्नुहुन्छ अनि तपाईँहरू चाहिँ शिक्षामा हामी लागिरहेको छौँ गरिरहेको छौँ भनेर सुहाउँछ।
चित्र हेर्नुभयो भने बगनासकाली हिजो 6 वर्ष अगाडि जहाँ थियो त्यहाँबाट 1 इन्च पनि न पूर्व गएको छ न पश्चिम न दक्षिण उत्तर, जहाँको तै छ। बगनासकालीले दैनिक चलाउने कामहरू चलाएको छ, प्रशासनिक काम चलाएको छ, यहाँ हुने कुरा चलाइरहेको छ। अनि सुशासनको हामीले सबैभन्दा पहिला त बगनासकाली चलाउनका लागि र यसको फ्रेम तयार गर्नका लागि सबैभन्दा पहिलो सुशासन भन्ने शब्दलाई माथि राख्नुहोस्, त्यसपछि बगनासकालीको नीति तथा कार्यक्रममा प्रवेश गर्नुहोस्। सुशासन जहाँ हुँदैन त्यहाँ कहिल्यै पनि यो नीति तथा कार्यक्रममा राम्रा कुरा राखेर हुँदैन। सबैभन्दा त पहिला बगनासकालीका सबै नागरिक, बगनासकालीका सबै जनप्रतिनिधि र बगनासकालीमा कार्यरत सबै कर्मचारी तथा शिक्षकहरूले म भनेर यो बगनासकाली बनाउन।
लगानी जुन चाहिँ छ त्यो लगानीले हाम्रो अहिलेसम्मको चाहिँ त्यसले चाहिँ उत्पादन वृद्धि गर्ने र उत्पादकत्व भनौँ न गरिराखेको छैन भन्ने नै मेरो निष्कर्ष।